नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्तावमा सहमति जनाउन संघीय गठबन्धनलाई सरकारको आग्रह। प्रस्ताव पेश भएपछि प्रतिक्रिया दिने मोर्चाको जवाफ। सहमति नहुँदा चुनाव प्रभावित हुने विश्लेषकको भनाई। भूकम्प अती प्रभावित 14 जिल्लामा पुनर्निर्माण र अनुदान वितरणमा समस्या। तथ्याङ्क संकलनका क्रममा झुटो विवरण पेश भएपछि समस्या भएको स्थानीय निकाय प्रमुखहरूको भनाई। सिटिइभिटीमा दर्ता गरेको भनी दर्ता नै नगरेको एक शिक्षण संस्थाद्वारा धनगढीमा विद्यार्थीबाट 55 लाख ठगी। तथ्य बुझेर मात्र भर्ना हुन विद्यार्थीलाई सिटिइभिटीको आग्रह। भारत र पाकिस्तान बीच कश्मीरको नियन्त्रण रेखामा फायरिङ। भारतीय सेनाको आक्रमणमा आफ्ना 9 जना नागरिकको मृत्यु भएको पाकिस्तानको दावी। र ए.सि.सी महिला एसिया कप क्रिकेटमा सहभागिता जनाउन नेपाली महिला टिम थाईल्याण्ड प्रस्थान। टेस्ट खेल्ने देशलाई हराउने नेपालको लक्ष्य।
सरकारले 1-2 दिनभित्रै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने भएको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनका नेताहरूले भने संशोधन दर्ता भएपछि प्रतिक्रिया जनाउने बताएका छन्। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले मधेसी मोर्चा सहितको संघीय गठबन्धनसँग आज भएको बैठकमा सरकारले तयार गरेको संशोधन प्रस्तावमा सहमति जनाउन आग्रह गरेका छन्। तर गठबन्धनका नेताहरूले संशोधन दर्ता गर्न सुझाव दिँदै त्यसपछि मात्रै प्रतिक्रिया दिने बताएका थिए। सरकारको प्रस्तावमा गठबन्धन सहमत नभए पनि संशोधन दर्ता गर्ने विषयमा भने दुवै पक्षको सहमति छ।
सम्बन्धी विषय, त्यसै राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय र नागरिकताको विषय लगायतका विषयहरू र अरू कतिपय प्राविधिक विषयहरू जो नियमित रूपले संविधानमा कार्यान्वयनको सिलसिलामा देखिएका प्राविधिक विषयहरू सहित समेटेर संशोधन प्रस्ताव छिटै दर्ता हुन्छ।
2-3 दिनभित्र नै संशोधनको प्रस्ताव अगाडि बढ्छ।
बैठकमा प्रधानमन्त्री दाहालले सीमाङ्कन, नागरिकता, भाषा र प्रतिनिधित्वका विषयमा संशोधन प्रस्ताव दर्ता गर्न लागेको भन्दै समर्थन गर्न आग्रह गर्नुभएको थियो। तर गठबन्धनका नेताहरूले विषयमा सहमति जनाएनन्।
संविधान संशोधन प्रस्ताव दर्ता गराउने वचनबद्धता प्रकट गर्नुभयो। हाम्रो कानले सुन्यो। अब हामी हिँड्दैछौँ।
सरकारले संविधान जारी हुनु अघि कंग्रेस र एमाले अघि सारेको 7 प्रदेशको अवधारणामै सहमति जुटाउने प्रस्ताव गरेको छ। दोस्रो संविधान सभामा कंग्रेस र एमाले नवलपरासीदेखि बर्दियासम्मको भागलाई समेटेर छुट्टै प्रदेश बनाउने प्रस्ताव गरेका थिए। तर सरकारको प्रस्तावमा स्वयं संघीय गठबन्धनका नेताहरू नै सन्तुष्ट छैनन्। बैठकमा संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारको प्रस्ताव मान्य नहुने अडान राख्नु भएको थियो। तर राष्ट्रिय मधेस समाजवादी पार्टीका प्रवक्ता केशव झाले भने कंग्रेस एमाले पहिला नै अघि सारेको 7 प्रदेशको खाकामा सहमति खोज्न सकिने बारे छलफल भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले भने संविधान संशोधनमा असहमति जनाउँदै विरोधमा उत्रने चेतावनी दिइसकेको छ। एकातिर संविधान संशोधन प्रक्रिया छिटै अघि बढाउने सत्तापक्षको तयारी, अर्कोतर्फ संशोधनको औचित्य पुष्टि नभएको भन्दै प्रमुख विपक्षी एमालेको विरोध। त्यसैमा संशोधनको माग गर्ने मधेसी मोर्चा र गठबन्धनको प्रस्ताव दर्ता भएपछि मात्र प्रतिक्रिया दिने भनाई। दलहरूका विरोधाभासपूर्ण अभिव्यक्ति र अडानले नेपाली राजनीति थप ध्रुवीकरणमा जाने संकेत देखिन थालेका छन्। राजनीतिक रंगमञ्चमा देखिएको अन्यलले मुलुकलाई कता लैजाला त? अबका दिनमा प्रमुख दलहरूको भूमिका के हुनुपर्ला? कान्तिपुर टेलिभिजनको जिज्ञासामा श्रीकृष्ण अनिरुद्ध गौतमको विश्लेषण।
संविधान संशोधनका विषयमा प्रमुख दलहरूबीचमा एकखालको ध्रुवीकरण बढ्दै गएको देखिन्छ, यसको सङ्केत के हुन सक्छ?
ध्रुवीकरण अनरसिपलाई लिएर अथवा स्वामित्वलाई लिएर हो। हिजो संविधान जारी गर्दाका बखत जुन दलहरू साथमा थिए ती दलहरू मध्ये कसैले बिना संशोधन नै यसको स्वामित्व लिएको र कसैले चाहिँ यसमा संशोधनको औचित्य देखेको, आवश्यकता देखेको, त्यस कारणले गर्दाखेरि चाहिँ यो ध्रुवीकरण देखिएको। प्रतिपक्षलाई औचित्य चाहिएको छ संशोधनको। औचित्य के त भन्दाखेरि एउटै कुरा छ, आज 14 महिनादेखि एउटै कुरा छ, मधेसको मागलाई सम्बोधन गर्न। मधेसको मागलाई सम्बोधन गरेपछि मात्रै तीन तहको निर्वाचन हुन सक्छ भन्ने तर्क मात्रै छ, अरू औचित्यहरू छैनन्। औचित्य भनेको के हुन्छ भने सीमाङ्कनमाथि अथवा संविधानका जुन प्रावधानहरू छन् तिनीहरूलाई चलाउनका लागि चाहिँ के हुन्छ भने जनमत नै त्यस्तो खालको हुनुपर्छ, राष्ट्रिय जनमत नै त्यसरी बनेको छ। नागरिकताको विषय भनेको त एउटा राष्ट्रिय जनमतलाई चाहिँ नि राष्ट्रिय अभिमतलाई प्रभावित गर्ने कुरा हो। सीमाङ्कनको मामिलामा तपाईँले बाँकेमा, बर्दियामा, कपिलवस्तुमा, रोल्पामा, रुकुममा, गुल्मीमा देख्नु भएको छ असन्तोष माथि उठेको देख्नु भएको छ। असन्तोष छ, निश्चय नै असन्तोष छ। असन्तोष कहाँ छ भन्दाखेरि पूर्वी तराईका, मध्यपूर्वी तराईका 8वटा जिल्लामा छ। उनीहरूको मागलाई सम्बोधन गर्नका लागि तपाईँले पश्चिमका जिल्लाहरू चलाउनुहुन्छ भने, पश्चिमको प्रदेशलाई तपाईँ प्रभाव पार्नुहुन्छ भने यो युक्तिसङ्गत हो कि होइन, तर्कसङ्गत हो कि होइन?
यसले मुलुकलाई के के घाटा हुन्छ?
मुलुकलाई त यसले धेरै पछाडि धकेल्छ। मुलुकलाई त यसले पछाडि, किनभने राजनीतिक निर्णयहरू हुन सक्दैन, कुनै पनि किसिमको स्थायित्व देखिँदैन र राजनीतिक दलहरूका बीचमा जति जति समय बढ्दै जान्छ, अब प्रचण्डजीको चाहिँ 9 महिना पुरा हुँदै होला, 9 महिना पुरा हुन्छ, 100 दिन पुरा भइसक्यो, 200 दिन, 300 दिन पुरा हुन्छ र त्यतिन्जेलमा फेरि नयाँ कन्टेन्डरहरू, नयाँ चाहिँ प्रतिस्पर्धीहरू आउँछन् र खालि राजनीतिक खेलमा समय व्यतीत हुन्छ, महत्त्वपूर्ण निर्णयहरू हुन सक्दैन।
2074 साल माघ 7 गते भित्र तीनवटै तहका निर्वाचनहरू गर्नुपर्ने बाध्यता छ। त्यो काम पूरा गर्नका लागि अब प्रमुख दलहरू कसरी अगाडि बढ्नुपर्छ?
प्रमुख दलहरू निर्वाचनमुखी भएरै अगाडि बढ्नुपर्छ। अहिले संशोधन गर्नतिर लाग्नुभयो भने मुठभेडतिर जाइन्छ भने संशोधन नगरिकन निर्वाचन जाने विकल्प, निर्वाचनमा जाने विकल्प। संशोधन नगरिकन निर्वाचन हुँदैन भन्ने जुन अडान छ, जुन अड्डी छ, यो चाहिँ एक थरीले त्याग्नुपर्छ र एक थरीले संशोधन गर्दा हुन्छ, संशोधन सामान्य संशोधन गरेर जाँदा पनि हुन्छ भनेर अर्कोले रियलाइज गरे पनि हुन्छ। त्यतिखेर संविधान ल्याउने दलहरू एक ठाउँमा हुनुपर्छ।
संविधान संशोधनका विषयमा दलहरू बीच किन कुरा नमिलेको होला भनेर आज हामीले कैलाली, गोर्खा, रूपन्देही र झापाका सर्वसाधारणलाई सोधेका छौं। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
नेताहरू समस्या समाधान गर्ने भन्दा पनि समस्याको उत्पत्ति कसरी हुन्छ भन्नेतिर बढी केन्द्रित भएको पाइन्छ।
सबैलाई पद पनि चाहियो, अब जनताको समस्या सबैले बुझ्ने कुरो पनि छैन।
राजनीतिक दलहरू देश र जनता भन्दा आफ्नो राजनीतिक र दलगत स्वार्थलाई चाहिँ उच्च प्राथमिकतामा राख्ने गरेका छन्। त्यही कारणले गर्दाखेरि संविधान संशोधन राजनीतिक दलहरूको प्राथमिकताको विषय बन्न सकेको छैन।
पालो पालो यो एक वर्ष म चलाउँछु, 9 महिना तपाईँ चलाउनुहोस्, यस्तै गर्दा गर्दै लम्ब्याउनु खास केही होइन।
हाम्रो राजनीतिक दलहरूसँग जुन एउटा जनता र नागरिकहरूप्रति एउटा जुन जिम्मेवारी र उत्तरदायी हुनुपर्ने त्यो नभएकोले हो।
उत्तर दक्षिणबाट चाहिँ केही चाहिँ यो शक्तिको चाहिँ दुरुपयोग भइरहेको स्थिति छ, नेपाली सार्वभौमसत्तामाथि हस्तक्षेप भइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधान संशोधन हुने नहुने विषयमा पनि दलहरूको सहमति हुनु नहुनुपर्ने कारण पनि यो।
जनताको साझा हितमा भन्दा पनि यो पार्टीहरूले चाहिँ आफ्नो एकदमै दलगत स्वार्थमा अल्झिएर यस्तो हुनुभएको जस्तो मलाई लाग्छ।
संविधान भन्दा पनि आफ्नो व्यक्तिगत फाइदा कसरी हुन सकिन्छ भन्ने कुरालाई मात्र एउटा दृष्टिकोण लिएर अगाडि बढ्दाखेरि यो चाहिँ अवस्था सिर्जना भएको हो।
अहिलेको दलका नेताहरूले आफ्नो पार्टीको हितको लागि हुनुपर्छ भन्ने अडान आफ्नो आफ्नो डम्फु बजाउँदै हिँडेको कारणले यो संविधानमा सहमति हुन नसकेको।
यसमा विश्वासको कमी हो र पछिल्लो पटक जुन एमाले संशोधन नगर्ने भनेपछि नै सबैभन्दा जटिल विषय बन्न गएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यका भित्रका भूकम्प पीड़ितसँग मंसिर 25 गते भित्र लाभग्राहीको खातामा अनुदानको पहिलो किस्ता पठाइसक्न निर्देशन दिएको छ। भूकम्प अति प्रभावित 14 जिल्लाका स्थानीय निकाय प्रमुखहरूले पुनर्निर्माण र पीड़ितलाई अनुदान रकम वितरणमा विभिन्न समस्या आएको बताएका छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा आज भएको निजी आवास पुनर्निर्माण सम्बन्धी छलफलमा प्राधिकरणले मंसिर 15 गते भित्र अनुदान सम्झौता गर्न समेत निर्देशन दिएको हो। 2072 सालको भूकम्पबाट बढी क्षति भएका 14 जिल्लाका स्थानीय विकास अधिकारी र नगरपालिकाका प्रमुखहरूले अनुदान वितरणका क्रममा देखिएका समस्या र चुनौतीबारे संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई जानकारी गराएका छन्। उनीहरूले प्रगति विवरण प्रस्तुत गर्दै तथ्याङ्क संकलनका क्रममा लाभग्राहीहरूको नाम छुटेको, असन्तुष्टहरू संगठित भई काममा अवरोध गरेको जानकारी गराए।
कसरी वितरण गर्ने भन्ने एउटा समस्या छ।
अर्को समस्या गुठी जग्गामा बसोबास गरिरहेका, वर्षौंदेखि गुठी जग्गामा बसेका तर निस्सा प्रमाण पनि नभएका त्यस्ता खालका व्यक्तिहरूको बारेमा पनि छ। र सम्झौता गरेका र सम्झौता गरेका व्यक्तिहरू स्वयं विदेशमा गएका अथवा यहाँ कसैलाई मन्जुरीनामा नदिएका, त्यो समस्या छ। त्यसपछि अत्यन्त अशक्त व्यक्तिहरू छन् जुन घरको ढोकाबाट बाहिर निस्किने अवस्था छैन, तिनीहरू ब्याङ्कसम्म आएर पैसा लिने अवस्था छैन, तिनीहरूको बारेको समस्या छ। जुन नाबालक छ त्यो नाबालकलाई कसलाई दिने पैसा, घरमा नाबालक लाभग्राही छ, अब सम्झौता गर्दा त्यो सम्झौता भए पनि त्यसलाई अनुदान दिँदा चाहिँ त्यो नाबालकको कसलाई दिने भन्ने पनि समस्या छ।
लाभग्राहीको तथ्याङ्क संकलनका क्रममा झुटो विवरण पेश गरी सुकुम्बासीहरूको नाम समेत समावेश गरिएको, गुठी लगायतका ऐलानी जग्गा कब्जा गरी भूकम्प पीड़ितहरू बसेको अधिकारीहरूले बताएका थिए। सांसदको अध्यक्षतामा हुने जिल्ला समन्वय समितिको सचिवालय निष्क्रिय हुँदा कामले गति लिन नसकेको समेत उनीहरूको भनाइ छ।
भत्किएको छ, अन्य ठाउँमा बसाइ छ, घर छ भनेदेखि उहाँले नलिँदा नै राम्रो हुन्छ। उहाँले नलिदिएको कारणले गर्दा अर्को वास्तविक मान्छेले पाउन सक्ने सम्भावना रहन्छ। भक्तपुरमा नपाए पनि अन्य जिल्लाको वास्तविक मान्छेले पाउन सक्ने अवस्था भएको हुनाले योतर्फ चाहिँ आम रूपमा सबैले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि संसदमा महाअभियोगबारे छलफल चलिरहेका बेला कार्कीको नियुक्ति नै गलत ढंगबाट भएको कागजात फेला परेको छ। कान्तिपुर टेलिभिजनलाई प्राप्त तत्कालीन संवैधानिक परिषदको बैठकले अन्तरिम संविधान 2063 को प्रावधानलाई पञ्चाएर आयोगको प्रमुख आयुक्तमा नियुक्त गरेको भेटिएको छ।
चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको संवैधानिक परिषदको बैठकले 2071 साल वैशाख 22 गते कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको थियो। रेग्मी नेतृत्वको संवैधानिक परिषदको निर्णयको प्रतिलिपिमा राजनैतिक सहमतिको हवाला दिँदै राजस्व विकास र अनुसन्धानका क्षेत्रमा 2 दशक काम गरेको योग्यता देखाइएको छ। तर अन्तरिम संविधानले तोकेका अन्य उच्च नैतिक चरित्र र 20 वर्षे योग्यतालाई 2 दशक भन्ने अमूर्त शब्द राखेर निर्णय गरिएको छ। कार्की राजप्रसाद सेवामा कार्यरत रहेका बेला राजाको हुकुम प्रमाङ्गीबाट सिधै उपसचिवमा नियुक्त हुनुभएको थियो। रेग्मी नेतृत्वको संवैधानिक परिषदले कार्कीको राजप्रसाद सेवालाई समेत निजामती सेवामा गनेको छ। दुवैलाई मिसाएर हेर्दा पनि संविधानले तोकेका इन्जिनियरिङ, लेखा, राजस्व, कानून, विकास वा अनुसन्धानको क्षेत्रमा कार्कीको 20 वर्षको योग्यता पुग्दैन। त्यसमाथि कार्की 2051 सालदेखि सुन तस्करीमा मुछिएर करिब 3 वर्ष निलम्बनमा पर्नु भएको थियो। यो मुद्दाको उहाँको पक्षमा फैसला भए पनि योग्यता भने 20 वर्षको पुग्दैन। कार्कीलाई नियुक्त गर्ने संवैधानिक परिषदको अध्यक्षमा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, कार्यवाहक प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा, गृहमन्त्री माधव प्रसाद घिमिरे, सूचना तथा संचार मन्त्री माधव पौडेल, महिला बालबालिका तथा भूमि सुधार मन्त्री वृद्धि बाबा प्रधान हुनुहुन्थ्यो। त्यसमाथि तत्कालीन अवस्थामा रहेको उच्च स्तरीय राजनीतिक समितिले कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्न रेग्मी नेतृत्वको संवैधानिक परिषदलाई सिफारिस गरेको थियो। तर राजनीतिक दलहरूले गरेको निर्णयमा पनि कार्कीको योग्यताबारे मौन छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।
अब बाँकी समाचार। ढिले गतिमा भए पनि साँगुरा सड़क फराकिलो बनाउने काम भइरहँदा काठमाडौँ उपत्यकाका सड़कमै पार्किङ गर्ने प्रवृत्ति बढेको छ। सड़कमै गरिएका पार्किङले सवारी आवागमनलाई अस्तव्यस्त बनाएको छ।
काठमाडौँ महानगरपालिकाले 2 वर्ष अघिदेखि सडक किनारमा पार्किङ गराई उठाउँदै आएको शुल्क बन्द गर्यो। ठेक्का लगाई सडक किनारबाट उठाउने पार्किङ शुल्क बन्द गरे पनि सडकमै पार्किङ गर्ने काम भने रोकिएको छैन। काठमाडौँको बागबजारमा 2 वर्ष लगाएर फराकिलो पारिएको बाटोको दुवैतर्फ सवारी पार्किङ गरिँदा सडक फराकिलो बनाउनु अघिकै आकारमा यसको चौडाइ देखिन्छ।
पार्किङै भनेर अहिले चाहिँ अब सरकारी जमिन बाहेक अरूको व्यक्तिले त आफ्नो ठाउँमा चाहिँ खोलेका छन्। व्यक्तिकोमा खोलेको ठाउँमा चाहिँ अब मान्छेहरू कमी किन अलिकति भाडा बढीले हो कि के हो, व्यक्तिमा कमै छ। अब यो ठुल्ठुलो अपार्टमेन्टहरूले चाहिँ आफ्नो पार्किङ स्थल छ, उनीहरूले आफ्नो व्यवसाय चलाएको छन् र यो सानो सानो घरहरूले चाहिँ यो समस्या चाहिँ आएको छ।
न्यू रोड, धर्मपथ, अनामनगर, नयाँ बानेश्वर लगायतका क्षेत्रमा पनि अस्तव्यस्त रूपमा गरिएका सवारी पार्किङले आवागमन निकै असहज बनाएको छ। सवारी पार्किङको व्यवस्था नहुँदा ती क्षेत्रमा सामान खरिद गर्न जाने ग्राहकको लागि पार्किङ मुख्य समस्या हुने गरेको छ।
समस्या छ नि, अब यहाँ प्रोपर म्यानेजमेन्ट नै भएन पहिलो कुरोमा। अब तपाईँको हुन्छ नि पे गरेर गर्ने पार्किङमा पनि पार्किङ फुल छ, अनि अब यहाँ बाहिर पनि अब यस्तै छ।
बाटो बढाएको डेफिनेटली खासमा त्यो भन्ने हो भने त अब सवारी चापको कारणले त्यो त साइडमा पार्किङ गर्नु त नहुनु पर्ने, तर अब उनीहरूले पनि त अब पार्किङको लागि व्यवस्थित ठाउँ गरे त अब यो रोडमा त कसैले पनि गर्दैन थियो।
तर यता ललितपुर उपमहानगरपालिकामा भने उपमहानगरपालिकाले अझै ठेक्का लगाएर पार्किङ शुल्क उठाइरहेको छ। करिब 10वटा व्यावसायिक स्थानमा सडक किनारमा पार्किङ गराएर शुल्क उठाइरहेको ललितपुरमा सवारी चाप र पार्किङको आवश्यकता हेरी पार्किङको व्यवस्था गरेको कार्यकारी प्रमुखको भनाइ छ।
त्यहाँको चाप, त्यहाँको प्रकृति, त्यहाँको व्यावसायिक महत्त्व, यी सबै कुराले हेरेर हामीले निर्धारण गर्छौँ। हामीले लगभग अहिले 10 स्थानमा चाहिँ नगरपालिकाले स्वीकृति दिएको अवस्था छ।
सरकारले व्यावसायिक भवनमा भूमिगत पार्किङको अनिवार्य व्यवस्था गर्नुपर्ने आचार संहिता बनाए पनि पालना भएका छैनन्। न त वर्षौंदेखि भन्दै आएको बहुतले पार्किङले नै मूर्त रूप लिएको छ, जसका कारण साँगुरा सडक अझै साँघुरो हुने गरी सडकमै पार्किङ गर्ने प्रवृत्ति मौलाउँदो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एक दर्जन भन्दा बढी मुलुकमा लामो समयदेखि राजदूत नियुक्त हुन किन नसकेको होला? ए भागबण्डा नमिलेर, बी कूटनीतिको महत्व नबुझेर, सी सरकारको असफलता। जनमतको अन्तिम नतिजा यस्तो छ। ए भागबण्डा नमिलेरमा 65%, बी कूटनीतिको महत्व नबुझेरमा 2% मात्रै र सी सरकारको असफलतामा 33%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सवारी पार्किङ व्यवस्थित गर्न के गर्नु पर्ला? ए पार्किङ क्षेत्र बढाउने, बी सार्वजनिक सवारीमा सुधार गर, सी नियम मिच्नेलाई कारवाही गर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा दर्ता गरेको भनी दर्ता नै नगरेको एक शिक्षण संस्थाले धनगढीमा 110 जना विद्यार्थीलाई ठगी गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त गरेको बोर्ड राखी क्याम्पस चोकमा खुलेको Dhangadhi multi institute of technology प्रणालीले 15 महिने भेटनरी जेटिए, कृषि जेटिए र जुनियर कम्प्युटर IT पढाउने नाममा विद्यार्थीबाट लाखौं रुपैयाँ ठगी गरेको हो। संस्थाले पाठ्यक्रम अध्ययनका लागि 80,000 रुपैयाँ तोकेको र सुरुमा जनही 50,000 असुल गरिसकेको छ। ठगिएको थाहा पाएपछि विद्यार्थीले आज सञ्चालकलाई प्रशासकको जिम्मा लगाएका छन्।
त्यो चिफ सरले अनि पछि पढ्दा पढ्दै बिस्तारै बिस्तारै के आन्दोलन गर्यो कि हाम्रो सिटिबिटीबाट मान्य प्राप्त छैन भनेर भन्नुभयो होइन साथीहरूले। अनि आन्दोलन गर्दा गर्दा सिटिबिटीको मान्छे ल्याउँछु भनेर नक्कली मान्छे ल्याएर यो फोन नम्बर दिएछ मलाई। अनि अहिले के भन्छ चिफ सर, म साँच्ची नै तिमी नआत्यो माघ महिनामा हुन्छ भनेर थियो होइन। अस्ति गार्जेनहरू आउँदाखेरि पछि हेर्दै प्रशासनमा आउँदाखेरि रहेनछ। अनि त्यो सरलाई तानेर प्रशासनमा ल्यायो।
कति पैसा तिर्यो?
हामीले 50,000, 50-50 हजार डिपोजिट सबैले।
सबैले?
यता जिल्ला प्रशासन कार्यालय कैलालीले सम्बन्ध नलिई सञ्चालनमा आएको देखिएकाले उक्त शैक्षिक संस्थाका सञ्चालकमाथि कारवाही थालिएको जनाएको छ।
अब दोस्रो उहाँलाई कारवाही हुने कुराहरू त विद्यार्थीहरूलाई अन्यत्र स्थानान्तरण गरे पनि उहाँले गरेको चाहिँ अब कर्मको लागि कारवाही हुने कुराहरू त भइहाल्छ नि।
शैक्षिक संस्थाका सञ्चालक राजाराम चौधरीले सम्बन्ध नपाए पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका नाममा संस्था चलाएको स्वीकार गर्नुभएको छ। यसैबीच प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका प्रशासन प्रमुख रमेश बखतीले यस संस्थाबाट अनुमति लिएर सञ्चालन गरेको हो होइन भन्ने तथ्य बुझेर मात्रै प्राविधिक शिक्षा पढाउने शैक्षिक संस्थामा भर्ना हुन देशभरिका विद्यार्थीलाई आग्रह गर्नुभएको छ।
योग गुरु बाबा रामदेवले पतञ्जलिको सामान बिक्रीबाट भएको नाफा नेपालकै लागि खर्च गर्ने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै बाबा रामदेवले नेपालमा शिक्षा, स्वास्थ्य र योग विकासका लागि सहयोग गर्ने बताउनु भएको हो। हिजो नेपाल आउनुभएका बाबा रामदेव योग शिविर र पतञ्जलि आयुर्वेद उद्योगको उद्घाटनका लागि आज साँझ वीरगंज प्रस्थान गर्नुभएको छ। वीरगंजमा भोलिदेखि 5 दिनसम्म योग शिविर हुँदैछ। योग विज्ञान शिविरको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने कार्यक्रम छ। पतञ्जलि आयुर्वेद प्रणालीले नेपालमा पतञ्जलिका विभिन्न सामान उत्पादनका लागि उद्योग स्थापना गर्न लागेको छ। करिब 2 अर्ब रूपियाँ लगानीमा बाराको प्रसौनीमा स्थापना गर्न लागि उद्योगमा 60 प्रकारका खाद्य वस्तु, आयुर्वेदिक औषधि र श्रृंगारिक सामान उत्पादन गरिनेछ।
और इसमें डायरेक्ट जो रोजगार मिलेगा वो करीब 1000 लोगों को और 1000 लोगों से स्टार्ट होगा और 5-10 वर्षों में विदिन 5 to 10 years 10,000 से ज्यादा नेपालियों को रोजगार हम देना चाहते हैं।
आचार्य बालकृष्णले उद्योगले नेपालको जडीबुटीको बजार विस्तार गर्ने बताउनुभयो।
पूरा विश्वमा जो जडीबुटीहरूको प्रयोग हुन्छ त्यसमा लगभग लगभग 70% जो जडीबुटीहरू, जो प्रजातिहरू, 70 प्रकारका जो प्रजातिहरू हो लगभग लगभग यहाँ हिमालय क्षेत्रमा या नेपालको सबै क्षेत्रमा मिलाएर पाइन्छ। त्यही भएर त्यो कल्टिभेसनको संरक्षण पनि, सम्वर्धन पनि, प्रयोग पनि। त्यो नेपालमा जडीबुटीहरूको थुप्रै सम्भावना छ, त्यो सम्भावनालाई पनि व्यवस्थित कसरी गर्ने।
गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोको सहकार्यमा स्थापना हुन लागेको उद्योगले 10,000 जनालाई रोजगारी दिने बताइएको छ। सहकर्मी सरल गुरुङले बाबा रामदेवसँग गर्नुभएको विशेष कुराकानी भोलि बिहान 8:30 बजे राइज एन्ड साइनमा प्रसारण हुनेछ। उता योग गुरु रामदेवले योग र आयुर्वेदको माध्यमबाट स्वस्थ नेपाल निर्माण गर्न आफ्नो योगदान रहने बताउनु भएको छ। बाराको परसौनीमा स्थापना हुन लागेको पतञ्जलि आयुर्वेद प्रणालीको उद्घाटन समारोहमा उपस्थित हुन वीरगंज पुग्नुभएका योग गुरु रामदेवले आज वीरगंजमा आयोजित पत्रकार सम्मेलनमा आयुर्वेदको माध्यमबाट स्वस्थ नेपाल निर्माणमा योगदान गर्ने बताउनु भएको हो। उहाँले 5 वर्षभित्र उद्योगबाट भएको मुनाफा नेपालको कृषि, शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने बताउनुभयो।
यहाँ धीरे धीरे 1000 करोड़ से शुरू करके 5-10 हजार करोड़ रुपए का कृषि के क्षेत्र में, आयुर्वेदिक औषधियों के क्षेत्र में, natural medicine, natural food, natural cosmetic, natural home care और उसके साथ साथ डेयरी प्रोडक्ट और जितने भी एग्रीकल्चरल प्रोडक्ट हैं, चाहे वो यहां पर जड़ी बूटियों की खेती हो अथवा परंपरागत खेती हो, उसमें प्रशिक्षण का कार्य हो। और यह भी हमने संकल्प व्यक्त किया।
योग गुरु रामदेवले वीरगंजमा मंसिर 9 गतेदेखि 13 गतेसम्म योग ज्ञान शिविरमा उपस्थित भएकालाई योग पनि सिकाउने कार्यक्रम तय भएको छ। कुनै बेला सरकारसँग लाइसेन्स लिएर शिकार खेल्ने एकजना वयोवृद्ध अहिले जनावरको संरक्षणमा लाग्नु भएको छ भन्दा तपाईलाई पत्यार नलाग्ला। गुलेली बाजेका नाममा परिचित कैलाली थापापुरका भोजराज श्रेष्ठ 82 वर्षको उमेरमा पनि संरक्षणको क्षेत्रमा लागि पर्नु भएको छ। सरकारले उहाँलाई यसै वर्ष राष्ट्रिय संरक्षण पुरस्कार प्रदान गरेको छ।
भोजराज श्रेष्ठ 2041 सालसम्म जंगलमा शिकार खेल्नुहुन्थ्यो। विदेशीहरू कैलालीमा शिकार खेल्न उहाँको सम्पर्कमा आउँथे, तर उमेर ढल्किँदै गएपछि उहाँ संरक्षणको क्षेत्रमा सक्रिय हुनुभयो। 82 वर्षको उमेरमा पनि उहाँ अहिले लोपोन्मुख डल्फिन, चराचुरुङ्गी र वन संरक्षणका क्षेत्रमा तल्लीन हुनुहुन्छ।
शिकार खेल्थेँ पहिले, वन्यजन्तु लाइसेन्स लिएर खेल्थेँ, विदेशहरू पनि म कहाँ आउँथेँ। पछि अब उमेर ढल्किँदै गयो, नयाँ अलिक ज्ञान पनि पस्दै गए, किताबहरूको अध्ययनले अनि अलिक ज्ञान पनि पस्यो कि म सबभन्दा पहिले सुरु गरेँ वन, निजी वनबाट चरा संरक्षण। त्यसपछि त अहिले त तपाईँलाई थाहै छ, हामीले डल्फिन संरक्षणमा हाम्रो संस्थाले राम्रो काम गरिरहेको छ।
गाउँमा गुलेलीबाट चरा मार्न उहाँले प्रतिबन्ध नै लगाउनु भएको छ। श्रेष्ठ अहिले डल्फिनको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनमा जुट्नु भएको छ।
कमसेकम 5-6 हजार भन्दा ज्यादा गुलेली जम्मा लड्का केटाहरूले खेल्ने, गुलेली खेल्ने केटाहरूले हामी खेल्दैनौँ भनेर आफै उनीहरूलाई बुझाएर ल्याउँथे। र अब त्यसपछि डल्फिनको बारेमा हाम्रो ज्ञान भएपछि यहाँ डल्फिन जो नदीमा देखिन्छ त्यो माछा होइन, यो मेमल स्तनपायी जन्तु हो भनेर थाहा भएपछि किताबहरू मगाइयो, पुस्तकालय खोल्यौँ, अध्ययन गऱ्यौँ, जान्ने मान्छेलाई बोलायौँ, जान्ने स्थानमा पटना युनिभर्सिटी, काठमाडौँतिर भयो, लखनऊ युनिभर्सिटीतिर गएर हामीले इन्टरेक्सन गऱ्यौँ।
उहाँको योगदानको कदर गर्दै सरकार र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाबाट विभिन्न पुरस्कार समेत प्राप्त गर्नुभएको छ। उहाँकै प्रेरणाबाट अहिले परिवारसँगै गाउँका अन्य युवा समेत वन्यजन्तुको संरक्षणमा सक्रिय हुन थालेका छन्।
गुलेली खेल्ने गर्थ्यौँ र चराहरू मार्ने गर्थ्यौँ। त्यो बेला चाहिँ गुलेली बाजे आएर हामीले चाहिँ चराको महत्त्वको बारेमा चाहिँ जानकारी भयो र हामी चाहिँ त्यो गुलेली सङ्ग्रह अभियानमा लाग्यौँ र गुलेली सङ्ग्रहण अभियानमा लागिसकेपछि त्यो संरक्षणको काममा हामीले डल्फिन संरक्षण लगायत हामी निजी वनमा चाहिँ सरिक भएर त्यसपछि वृक्षारोपण गर्ने, त्यसको साथसाथै त्यो काम गरे बापत 2010मा म चाहिँ अब्राहम संरक्षण पुरस्कार प्राप्त गरेँ।
वन तथा वन्यजन्तुको संरक्षणमा चासो र चिन्ता बढ़िरहेका बेला कैलालीका भोजराज श्रेष्ठको काम तारिफ योग्य छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
विभिन्न बहानामा भारतीय पक्षले अदुवाको निकासीमा अवरोध सृजना गरेकाले आफूहरू मारमा परेको भन्दै अदुवा उत्पादकहरूले समाधानका लागि पहल गर्न आग्रह गरेका छन्। आज राजधानीमा पत्रकार सम्मेलन गरी भारतले प्रति टन 1287 रूपैयाँ क्वारेन्टाइन शुल्क लिन थालेको र भारतीय खरिदकर्तालाई नेपालबाट अदुवा खरिद गर्नु पूर्व नै कर लगाउन थालेको जनाएका छन्। अदुवा नेपालबाट भारतमा मात्रै निकासी हुने भएकाले भारतमा भइरहेको अवरोधले नेपाली किसान र व्यवसायी धराशायी हुन थालेको अदुवा उत्पादक संघले जनाएको छ।
भारतीय आयातकर्ताहरूले Department of Agriculture and Cooperation Ministry of एग्रिकल्चरले निष्कासन गरेको आयात इजाजत पत्रको आधारमा मात्र आयात गर्न सकिने बेहोरा उल्लेख गरिएको छ र आयात इजाजत पत्र लिन भारतीय आयातकर्ताले अग्रिम 8% कर तिर्नुपर्ने हुन्छ। यो समस्या आइसकेपछि भारतका जो आयातकर्ता भनौँ, आयातकर्ता चाहिँ कस्तो छन् भन्नुहुन्छ भने एक बिचौलियाको रूपमा काम गरेको व्यवसायी छन् अदुवामा। त्यो तिनीहरू यो लिन निम्ति उनीहरूको सामर्थ्य छैन। त्यो अवस्थाले गर्दाखेरि अहिले सम्पूर्ण यो नाकाहरूमा चाहिँ अदुवा इन्डिया।
केही दिन यता निरन्तर ओह्रालोतर्फ लम्केको शेयर बजारले आज पनि सोही दिशा पक्रियो। शेयर बजार नेप्से आज 42.46 अंकले घटेर 1540.01 अंक पुगेको हो। आजको कारोबारमा सबै उपसमूहको शेयर परिसूचक नकारात्मक रह्यो। सबैभन्दा बढी बीमा समूहको कारोबार 365.64 अंकले ओह्रालो लागेको छ।
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको अनसन, संविधान संशोधन र सांसदको सेवा सुविधा वृद्धि लगायतका विषयले चर्चा पाए। वरिष्ठताका आधारमा डिन नियुक्ति हुनुपर्ने मुख्य मागसहित आमरण अनसनमा बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको मागबारे केदार शर्मा ट्वीट गर्नुहुन्छ। वरिष्ठबाट डिन छान्नु सर्वोत्तम उपाय नहोला, तर पार्टीका कार्यकर्ता माफियाका दलाल र टिकीहरूबाट जोगाउनका लागि यो नै सर्वोत्तम उपाय हो। सञ्चालन अनुमति नपाएका अस्पतालको उद्घाटन गरेर स्वास्थ्य मन्त्री गगन थापाले गैर जिम्मेवार कार्य गरेको भन्दै सन्तोष सिमखडाले फेसबुकमा लेख्नु भएको छ। डाक्टर गोविन्द केसी अनसन बस्दै गर्दा स्वास्थ्य मन्त्री गगन थापाले भने सञ्चालन अनुमति नपाएका हस्पिटल उद्घाटन गरेछन्। अब सोच्नुहोस्, यस्तो कार्यले आम जनतालाई कुन दिशामा लाग्न प्रेरित गर्ला। संविधान संशोधनका बारेमा दलहरूबीच देखिएको ध्रुवीकरणबारे राजकुमार रेग्मीको ट्वीट छ। संविधान संशोधन विधेयक दर्ता भएपछि जादु, चमत्कार, मिलन, वियोग, स्वदेशी, विदेशी अनेक तमासा देखिनेछ। सांसद धनराज गुरुङले बढेको तलब भत्ता भूकम्प पीडितहरूलाई दिने निर्णय गरेको बारे रमेश बेलबासे फेसबुकमा लेख्नुहुन्छ। नेपाली कांग्रेसका युवा नेता तथा सभासद धनराज गुरुङले सांसदको वृद्धि भएको तलब भत्ता भूकम्प पीडितलाई दिने निधो गरेछन्, जनप्रतिनिधि भएको आभास दिलाउँदैछन्। र फरक प्रसंगमा अग्निपुञ्जको ट्वीट छ। जनता देशको समृद्धिमा एक हुने, नेताहरू भुँडी समृद्धि पार्न एक हुने, कार्यकर्ता दुवैको पुल बन्न खोज्ने कायदाको राजनीति।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए.सि.सी महिला एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन नेपाली महिला क्रिकेट टिम थाईल्याण्ड पुगेको छ। करिब 2 साताको बन्द प्रशिक्षणपछि नेपाली टिम आज प्रतियोगिताका लागि थाईल्याण्ड पुगेको हो। हङकङमा भएको आइसिसी महिला विश्वकप छनौटको एसिया रिजनमा दोस्रो हुँदै 8 वर्षपछि एसिया कपमा स्थान बनाएको महिला टिमले छोटो समयको प्रशिक्षणमा पनि राम्रो तयारी गरेको प्रशिक्षक राजु बस्नेतले बताए। रुबिना छेत्रीको कप्तानीमा रहेको टिममा अलराउन्डर निर्मला शाहीको अनुपस्थिति भने खड्किने प्रशिक्षकको भनाइ छ। तर उनले शोभा आले र संगीता लामा मध्ये एकलाई उनको स्थानमा खेलाउने तयारी गरेका छन्। 15 खेलाडी र 3 जना अफिसियललाई आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरे। 4वटा टेस्ट मान्यता राष्ट्र सम्मिलित प्रतियोगितामा नेपालको लक्ष्य एउटा टेस्ट खेल्ने देशलाई हराउनु रहेको प्रशिक्षक राजु बस्नेतले बताएका छन्। यस्तै कप्तान रुबिना छेत्रीले नेपालको ब्याटिङ कमजोर भनिए पनि यसपटक केही सुधार भएको र प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने बताइन्।
टेस्ट प्लेइङ नेसन्सलाई हरायौँ भने त्यो हाम्रो लागि ठुलो एचिभमेन्ट हुन्छ र त्यसकै लागि हामी त्यही अनुसार मेन्टली पनि त्यही अनुसार प्रिपेयर भएर जाँदैछौँ। र थाइल्यान्डलाई र अर्को एउटा टेस्ट प्लेइङ नेसन्सलाई हराउनु भनेको हाम्रो यो टुर्नामेन्ट चाहिँ सफल हुन मान्छु म।
उनीहरू टेस्ट प्लेइङ कन्ट्री हो भनेर प्रेसराइज हुनुभन्दा पनि हामीलाई उनीहरूलाई बिट गर्नु छ क्या। त्यो किसिमले हामीले आफ्नो मेन्टालिटी र प्र्याक्टिस चाहिँ त्यो किसिमले गरेछौँ क्या।
नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रमध्ये बंगलादेशसँग एकपटक खेलेको छ भने भारतसँग पहिलो पटक खेल्नेछ। यस्तै श्रीलङ्कासँग पनि नेपालले यसअघि खेलिसकेको छ। थाइल्याण्ड नेपालको चिर प्रतिद्वन्द्वी देश हो, तर हङकङमा पनि नेपाल थाइल्याण्डसँग दुईवटा खेल खेल्दा दुवैमा पराजित भएको थियो। नेपालले शनिबार पाकिस्तान विरुद्धको खेलबाट प्रतियोगितामा आफ्नो यात्रा सुरु गर्नेछ। त्यसपछि नेपालले सोमबार श्रीलङ्कासँग खेल्नेछ भने मंगलबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। डिसेम्बर 4 तारिकसम्म चल्ने प्रतियोगिताको लिग चरणमा नेपालको अन्तिम प्रतिस्पर्धी भारत हुनेछ। चिर प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा हराउँदै सशस्त्र प्रहरी बल झापामा जारी सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। झापाको कन्काई माविको मैदानमा भएको खेलमा सशस्त्रले पुलिसलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हरायो। खेलको निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिँदा खेल टाइब्रेकरमा गएको थियो। टाइब्रेकरमा सशस्त्रका मिलन राई, रञ्जन विष्ट, नबिल लामा, आदित्य चौधरी र पालसाङ लामाले गोल गरेका थिए। यस्तै पुलिसका विक्रम धिमाल, दिनेश गुरुङ, तेज तामाङ, दिनेश राजवंशीले गोल गरेका थिए भने बुद्ध लामाको प्रहार पोस्ट बाहिर जाँदा सशस्त्रले फाइनलमा स्थान बनाए। उपाधिका लागि सशस्त्रले भोलि हुने रूपन्देही 11 र मनाङ मर्स्याङ्दी क्लब 20 को विजेतासँग खेल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी बुलेटिनको अन्त्यमा छौं। अमेरिकाको जर्जिया स्थित एटलान्टा चिडियाघरले 100 दिन पुगेका आफ्ना दुई जुम्लेहा पाण्डाको नामाकरण गर्न विश्वभर अनलाइन आह्वान गरिरहेको छ। लुनलुन र याङयाङले जन्माएका यी पाण्डालाई अनलाइन मार्फत संकलित सबैभन्दा लोकप्रिय नामका आधारमा नामाकरण गरिनेछ। जाँदा जाँदै यिनी जुम्लेहा पाण्डाका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।